हेलो एन्ड नमस्ते एभ्रिवान। र आज हामी पिकनिक जाँदैछौँ। कहाँ जाँदैछौँ भने त पनि थाहा छैन हामीलाई। हामी यहाँ माछा मेरिनेट गर्दैछौँ। यहाँ पापड यत्रो फुलिसक्यो, यहाँ तेल यतिको तार्दैछौँ, मासुकै मासु यता यस्तो बन्दैछ, यस्तो छ। अरू के छ?
अनि यहाँ मिठाई छ।
अनि यहाँ मिठाई चाहिँ लटप छ। अहिले हेर्नुपर्छ तपाईँहरूले खानुहोस्, मुख मिठ तपाईँ मिठाउनु, हामी खान्छौँ। यहाँ से पाक्दैछ मासु, यता माछा। ल तिमी के बोल, दुई शब्द के बोल्ने भनेको थियौ नि?
हेर्नु न, जङ्गल जङ्गल जाने फुलबारी गएर फोटो यस्तो यस्तो गरेर खिच्नु पर्ने ठाउँमा जानु पर्ने ठाउँमा उहाँ डाँडामा डाँडा जङ्गल जङ्गल लाने रे।
ल अब जाने चाहिँ कहाँ नै थाहा छैन, जाने कहाँ नै थाहा छैन। अब हामी जान्छौँ ल गोदावरी कि के हुन्छ अब हेरौँ।
मैले त गोदावरी भने, उनीहरू नयाँ मान्छे हो, गोदावरी जाऊँ भने।
अब यो भाइ बहिनीहरू चाहिँ यो भाइहरू भए चाहिँ गोदावरी गएको छैन भनेर यति बनेछ।
अहिले दुई दिन त हाल्नु भन्छ।
यो चाहिँ हामीलाई मासु बनेको जानकारी सेफ लक्ष्मीबाट भएको छ। अब यहाँ माछा बन्दैछ।
कहिले बनिसक्यो?
अनि यता यहाँ हुँदो रहेछ।
अनि हुन्छ नि।
यो चाहिँ भइसकेको अवस्था छ। अब अचार यता रेडी भइसकेको अवस्था छ,
अचार यता रेडी भइसक्यो, प्राउन र पापड यता रेडी भइसक्यो।
प्राउन र पापड यता।
अब यहाँ गोलमेडा र मसुरा कचौरा बन्छ।
सो आज चाहिँ हाम्रो यतिको चिजहरू चिजबिजहरू चाहिँ हाम्रो रेडी भइसकेको छ है। यहाँ छ अब मसौराहरू, अचारहरू, लसुनको मिठो चिजहरू यहाँ छ।
माइन्डले मलाई लडिदिनु भएको थियो, यहाँहरूले कोचेर यस्तो भयो भने।
यो चिजबिज यो माछाको भयो, यहाँ यस्तो मिठो मिठो चिजहरू छ। यो कुखुराको मासु भयो, यहाँ छ प्राउन अनि पापडहरू लगायतका कुराहरू, यहाँ चिउरा फ्यान्टादेखि लिएर गएर मिठो मिठो यो रसबरी यहाँ छ, दही छ, अनि त्यसपछि हाम्रो मिठाई छ, केक छ, खरबुजाहरू छ, देखिरहनु भएको छ। अब हामी लाग्छौँ यहाँबाट। हामीले चाहिँ इन्ड्राइभ बुक गरिसक्यौँ गोदावरीको लागि। क्युटी पनि जान्छ आज। अनि यहाँ हाम्रो बहिनी टक्क हामी चाहिँ क्लोज गरेर निस्किन लागिसक्यौँ। म चाहिँ बाइकमा जान्छु, केटा बुढाहरू चाहिँ आउँछन् क्याबमा बुक गरेर। अब चिया देउरालीको टिम आज ड्राई पिकनिकमा।
हामी चाहिँ अघि नै निस्केको, खासमा भिडियो बनाउन बिर्सिनु भएको उहाँले चाहिँ होइन। भाइ र बहिनीहरू त्यो अरू सबैजना चाहिँ ट्याक्सीमा इन्ड्राइभ गरेर पठाइदिएको, अनि हामी चाहिँ सामान किन्नु पर्ने भएर अनि बाइकमा आएको थियो। उनीहरू अघि पुगिसक्यो कि हामीलाई वेट गरेर बसिरहेको छ। अब हामी चाहिँ जाँदैछौँ, त्यही हो। हेर्नु सर मैले चाहिँ आज ड्रेस लुक्स क्रिएट गरिरहेको छु। मेरो नर्मली लुक्स यस्तै त हुन्छ, खासै मेकअप गर्न आउन्न। अनि यसो लाली पोतो धस्यो हिँड्यो, त्यही त हो खासै। अनि उहाँ चाहिँ राइड गर्दै हुनुहुन्छ। सर ल हेर्नु है। हजुरहरूलाई अब कहाँ जाँदैछौँ भनेर थाहा नै भइसक्यो होला, तर मेरो साउन्ड सुनेको छैन होला है। तर ठिकै छ, नसुने पनि के गर्नु त, अब बोल्न त बोलेकै हो, नसुन्नु मेरो गल्ती होइन। ठाउँ चाहिँ अब यही हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। I think you guys guess this place. ल हेर्नुहोस्। लु। हामी दुईजना चाहिँ जाँदैछौँ है। यो ठाउँ चाहिँ भन्नुपर्दा सधैँ सदाबारै यत्तिकै हुने रहेछ खासमा। जहिले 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 बिजी यो ठाउँ चाहिँ। क्राउड। यो ठाउँ चाहिँ जहिले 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 पनि बिजी हुने होइन। अस्ति नै फर्स्ट टाइम होइन, अस्ति नै हामी योभन्दा अगाडि अर्को न्यु इयरमा आउँदा पनि यत्तिकै प्याक थियो।
आज चाहिँ कहाँ न्यु इयर हो नि?
आज त न्यु इयर नै होइन, आज न्यु इयरको 5 डेज, तर पनि आज स्याटरडे भएर सायद त्यस्तै बिजी भएको हुनसक्छ। त्यही हो, सक्यो। चिजहरू नि
त्यही देखिया। के गर्नु त नि भनेको के?
जुत्ता पुगाला भनेर पुवा परिरह के।
ए सरर गोदावरीमा छौँ हामी यति बेला।
चम्चा चाहिँ छैन रे।
गोदावरीमा।
कसलाई के थाहा गोदावरी है कहाँ
चट।
ल मेरो मोबाइल।
फर्किन 6 बजी
कसले
तिनीहरूले सोचे जस्तो छ क्या।
दिदी लिनु न केही,
खाली त के देखाउने रे? खुट्टा के हो अझ चेपेर राख्नु।
जति बाल्टिन पाखा त
खै कहाँ गयो बाल्टी?
पाखा यो स्याउ काटौँ, अनि यो कागती निचोडेर हालौँ, खरबुजा काटेर हालौँ। यहाँ हामीले भोड्का
कसले खाने भोड्का? आम्मामा।
कोइला खस्यो।
यो लिक्विड सप, यो फ्रुट पसल, यो भेजिटेबल पसल, यो मिठाई पसल।
यता मोबाइल स्ट्यान्ड पसल।
यो
खोइ मुख हाल्यौ न। ल ज्योति पनि फुक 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 हो।
Happy picnic, happy picnic.
भाइ त गोठालो जस्तो गरी पो बसिरहेको त। ल।
गोदावरीमा डग्स अलाउड रहेन रहेछ नि त। हामी चाहिँ आज ड्राई पिकनिकको लागि गोदावरी जाने भनेर यस्तो घरमा मिठो मिठो पकवानहरू बनाएर लिएर गएको थियौँ। उहाँ जाने बित्तिकै डग्स अलाउड छैन भनेपछि फेरि फरक्क फर्केर आएर लेले भन्ज्याङको दामी स्पोटमा मस्त यस्तो तरिकाले सबै लगेको सामानहरू फिजाएर ड्याङ्की ड्याङ खाना खायौँ। जिन्दगीको दौडधुपको थकानबाट कहिलेकाहीँ साथीभाइहरूसँग अन्तरङ्ग कुरा गर्नको लागि ड्राई पिकनिक पनि बेस्ट नै हुँदो रहेछ भन्ने मलाई लाग्यो। आज हामीले ड्राई पिकनिक गर्दै गरेको स्थान भने अघिल्लो भिडियो टाखिलको हाइकको भनेको ठाउँमा हो। तपाईँहरू पनि कतै टाढा जान सक्नुहुन्न, नजिकैको ठाउँ बेस्ट लाग्छ भने यो ठाउँ तपाईँहरूको लागि पिसफुल रहनेछ। जहाँ पुगे पनि हामी भने आफ्नो फोहोर आफैले बोकेर आउने गर्छौँ र आज पनि रमाइलो भयो। हस्त धन्यवाद।